युवाहरू उठ्ने जमर्को गर्दैन, यस्तो फाटाफुट्टा कता कता उठिरहेको देखिन्छ। भनेपछि अब हामी त के छ भने डकैती गर्छन् यिनीहरूले, हामीलाई पहिल्यै थाहा छ, हामीलाई लुट्छन्, हामीलाई करको बोझ भयो। लुट्ने भनेको के हो? दुई किसिमको लुटाइ हुन्छ नि त, एउटा छुरी देखाएर सिधै लुट्ने, अर्को तपाईँलाई कर लगाइदिने, बोलिस भने तँलाई ठोक्छु भनेर पुलिस प्रहरी अगाडि राखेर लुट्ने। तपाईँ एउटा 220-50 हजारको 1 लाखको मोटरसाइकल यहाँ 4 लाख तिर्नुहुन्छ भने त्यो लुटेको हो कि होइन? तपाईँ तेलमा कति तिर्नुहुन्छ? एउटा गाडी मैले किने 16 लाख पर्दो रहेछ इन्डियामा, यहाँ मलाई 60 लाख लियो, त्यो के लुटेको होइन? सिधै लुटेको हो। त्यसकारण यिनै क्यामेराहरू तपाईँहरू अगाडि उभिराख्नु भएको छ, यी क्यामेराहरू यहाँ कति तिरिराख्नु भएको छ? भ्याट नतिरेको हो भने भ्याटको बिल नकाट्ने हो भने यतिमा दिन्छु भन्छ त्यहाँ बेच्नेले पनि। चोरेर ल्याउँछ, कहाँबाट ल्याउँछ, कसरी ल्याउँछ? अब हेर्नु है, अब यो भ्याट छल्ने किन आएको भन्दाखेरि यसरी नै यी देशका नेताहरूले लुटेका छन् भने हामी चाहिँ किन नलुट्ने भन्ने सबै यहाँको व्यापारीहरूलाई पनि परेको छ। त्यसकारण अहिले यी कुलमानलाई घेर्ने व्यापारीहरू किन घेरिरहेका छन् त भन्दाखेरि तिमीहरू नेताहरू चाहिँ लुट्ने, तिमीहरूलाई चन्दा पनि दिनुपर्ने चुनावमा, अनि मैले चाहिँ लुट्न नपाउने, खान नपाउने भने तिमीहरूलाई चन्दा किन दिने भनेर यिनीहरू बिजुलीको पैसा तिरिरहेका छैनन्। जनताको पैसा चाहिँ तपाईँको एक दिन दुई दिन एक महिना ढिलो भयो भने काटिदिन्छ। अब यो अवस्था छ। त्यसकारण यसरी देशमा ब्रह्मलुट गर्ने यो सिस्टम जुन छ, यो सिस्टमले यहाँको कुनै पनि चिज, तपाईँ सङ्घीयता मात्र भन्दिनँ म, यिनीहरूले न्यायलाई पनि त खतम पारिसकेका छन्। यिनीहरूले जे छुन्छन् त्यो अहिले बर्बाद हुन्छ। यो सिस्टमले, अहिलेका नेताहरूले, अहिलेका लिडरहरूले छोएको हरेक चिज असफल हुन्छ। त्यसकारण सङ्घीयता आफैमा अभाव सिद्ध होइन, यसलाई म्यानेज गर्न सक्नुपर्छ। यसलाई हाम्रो अर्थव्यवस्थाले धान्छ कि धान्दैन त्यो कुरामा विचार गरेर लागू गर्नुपर्छ र यो उत्पादक पनि हुनुपर्छ। एउटा प्रदेशलाई तपाईँ कुनै पनि अधिकार पनि दिनुहुन्न, अनि भोलि प्रदेशमा कम्पिटिसनको भाव ल्याएर त्यहाँ बजेट त्यहीँ जाने, त्यही किसिमले उनीहरूले स्वतन्त्र रूपमा काम गर्न सक्ने अवस्था पनि सिर्जना गरिएको छैन। हात चाहिँ सधैँ बाँधेको बाँधै छ, सबै कुरा केन्द्रमा राखेको छ। यहाँ अब हामीले अलिकति स्थिरता पनि आउँछ भने हो नि त, सङ्घीयता आउँदाखेरि अलिकति स्थिरता आउँछ अनि मिलेर गर्न सकिन्छ। स्थिरता आयो त यहाँ प्रचण्ड, देउबा र ओलीले आँखा झिम्काउँदाखेरि उहाँको सरकार ढलिसक्छ। एउटा घरि कोसँग मिल्छ, घरि कोसँग मिल्छ। तपाईँले देख्नुभयो पूर्वमा कोशी प्रदेशको हालत देख्नुभयो। भनेपछि स्थिरता त यहाँ जस्ता छन्, तपाईँ अगाडि माथि टाउकोमा गजुरै चाहिँ नि डाकाहरू बसेका छन् गजुरमा भने तपाईँ तल भुइँमा म मिलाउँछु भनेर हुन्छ? हुँदैन, मिल्दैन। त्यस कारण पहिला माथि मिलाउन जरुरी छ। माथि मिल्यो भने अनि मात्र तल मिल्दै जाने हो। तपाईँ तल चाहिँ सबै मिलाउँछु भनेर आफ्ना कार्यकर्ता भर्ती गर्ने अनि माथि कहाँबाट मिल्छ? यहाँ यिनीहरूको क्यारेक्टर त यही हो, यिनीहरू त लुट्नु छ, आफ्नो मान्छेहरूलाई बचाउनु छ, बचाउनुको लागि यो भ्रष्टाचार रोक्नको लागि 5 वर्ष पछाडि भनेर विधेयक ल्याउनु छ यिनीहरूलाई। यिनीहरू त जसरी हुन्छ आफू बाँच्ने र लुट्ने व्यवस्था पनि यिनीहरूलाई डर पनि छ। 84मा केही होला, कोही नयाँ मान्छे आउला, त्यसले हामी माथि कडाका साथ कानुनी बजेट चलाउला कि भन्ने पनि डर छ यिनीहरूलाई, र त्यस्तो कानुन बनाउला कि भन्ने। त्यसैले पनि यिनीहरू हतार हतार यो 5 वर्षे र यो 5 वर्षको विरुद्धमा अब हामी सबै मैदानमा उत्रिन पनि जरुरी छ। 5 वर्षमा भ्रष्टाचारहरूलाई चोख्याउने जुन नियत केपी ओली सरकारकै पालामा पहिला यो विधेयक आएको थियो राष्ट्रिय सभामा, अहिले पास भइसकेको छ। अहिले केपी ओलीकै सरकार दुई तिहाई आउँदाखेरि फेरि सुरु भएको छ। भनेपछि केपी ओली किन म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न भन्ने अनि संरक्षण चाहिँ किन गर्नुपर्ने? केपी ओलीज्यूलाई पनि म सोध्न चाहन्छु, तपाईँ यी भ्रष्टहरूलाई किन संरक्षण गर्न खोजिराख्नु भएको छ? तपाईँलाई त्यो पुरानो जुन विधेयक छ त्यसमा यो 5 वर्ष नराख्दाखेरि के बिग्रेको थियो र अहिले 5 वर्ष राखेर के हुन्छ? सधैँ चलाउन नपाउने मुद्दा कुनै पनि भ्रष्टलाई, कुनै पनि अपराधीलाई, कोही पनि त्यस्तो बदमासी देश लुट्ने मान्छेलाई त्यो मरेको छ भने त्यसलाई चियानबाट निकालेर पनि त्यसलाई कारवाही गर्नुपर्छ, त्यसलाई झुन्ड्याउनुपर्छ भन्ने धेरैको माग छ। नझुन्ड्याए पनि त्यसका सन्तानहरूलाई थाहा हुनुपर्छ। त्यसले लुटेको कारणले, त्यसले मर्नुभन्दा अगाडि लुटेको कारणले अहिले हामीले सुविधा भोग गर्न पाएका छैनौँ। यो कुरा बुझ्नु बिर्सनु हुँदैन हामीले। त्यसले नलुट्यो, त्यसले लुटेको कारणले त्यसका छोराहरू फेरि माथि राम्रो ठाउँमा पुगे, त्यसले लुटेर जुन आफ्ना परिवारलाई पोस्यो, त्यो पोसेको कारणले त्यसको परिवार चाहिँ माथिल्लो स्तरमा पुगिरह्यो, हामी सधैँ तल पऱ्यौँ। किन? त्यसले लुटेको कारणले, ती लुटेराहरूको कारणले। आज लुट्नेहरूको कारणले भोलि हाम्रा जुन सन्तानहरू छन् तिनीहरू पछि पर्छन् र यी लुटेराहरूको अगाडि लाग्छन्, यिनीहरू नै फेरि राज्य सत्तामा हुन्छन्। त्यसकारण लुटेराहरूप्रति कोही युवाहरूले पनि नरम हुनु हुँदैन। हामी चाँडै नै अब आन्दोलनको सुरुवात युवाहरूलाई मैदानमा उत्रिन पनि आह्वान गर्छौँ। यो बिहिबार हामी यही बिहिबार माइतीघर मण्डलाबाट हामी प्ले कार्ड लिएर सदन बानेश्वर पुग्ने भनेका छौँ। अब यसमा संलग्न हुनको लागि पनि म सबै युवाहरूलाई अनुरोध गर्छु। र हामी अहिले पनि जुटेनौँ। हामी यो छरिएर रहेका शक्तिहरू जति पनि छन्, छरिएर रहेको यो आन्दोलित विचार छ, अहिले विचार छ, आन्दोलन छ भित्र मनमा, तर यो छरिएर रहेको छ, यो एकमुष्ट एकीकृत हुन सकेको छैन। यसलाई एकीकृत गर्नु आजको आवश्यकता छ। यो एकीकृत गर्नको लागि हामीले पहल गरौँ, अगाडि बढौँ र मलाई विश्वास छ भोलिको दिन उज्जवल हुनेछ र यी भ्रष्टहरूलाई त हामी तह लाउनेछौँ। एक दिन त यिनीहरूले तह लाग्नै पर्छ। यिनीहरूलाई हामी वास्तवमा यिनीहरूलाई साइजमा ल्याउनको लागि यो देशका युवाहरूले सक्छन् भन्ने पनि मलाई विश्वास छ। अब प्रदेशलाई अधिकार सम्पन्न बनाएको छैन, ऋण ल्याएर प्रदेश चलाएको छ, आफ्ना कार्यकर्ता भर्ती गरेको छ, पहिचानका कुनै कुराहरू छैनन् भनेपछि अब कुनै पनि आधारमा यसलाई परिष्कृत नगरिकन पुनर्संरचना, मैले चाहिँ यसलाई पुरै खारेज भन्दा पनि अब खारेज गर्दाखेरि फेरि आन्दोलन, फेरि विग्रह, फेरि देशमा एक किसिमको द्वन्द्व सिर्जना हुन्छ। यो पनि हामीलाई थाहा छ, किनभने एक किसिमले भरेको छ, यहाँ केही मानिसहरूमा सङ्घीयता जरुरी छ भनेर भरेको छ र यो प्लानिङ छ भोलि फ्युचरमा यो सङ्घीयतालाई प्रयोग गरेर यो देशलाई टुक्र्याउने प्लानिङ पनि छ यहाँ। त्यो भित्री प्लानिङ अहिले बाहिर आइसकेको छैन। त्यसकारणले त्यसलाई पनि समन गर्ने गरी हामीले अहिलेदेखि नै यसलाई पुनर्संरचित गर्दै परिष्कृत गर्दै अगाडि बढ्न जरुरी छ भन्दै म आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। हवस्, नमस्कार।
धन्यवाद सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाईज्यूलाई। यसै गरी यो सङ्घीयताको फाइदा र बेफाइदा र नेपालको सन्दर्भमा यसको औचित्य विषयमा केही सान्दर्भिक महत्त्वपूर्ण भनाइ राखिदिनको लागि अब आउँदै हुनुहुन्छ चित्र वहादुर केसी।
कार्यक्रममा उपस्थित साथीहरू, पत्रकार साथीहरू, मैले आजको यो विषय नै राम्रोसँग बुझिनँ। जान त लिमिठान गएको थिएँ, कताबाट आएँ कताबाट गएँ भने जस्तो भयो। मलाई निम्ता दिँदाखेरि सङ्घीयताका बारेमा भन्ने मैले सुनेको थिएँ, होइन? त्यसो हुनाले त्यही किसिमले म आएको छु।